भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
हरे परमात्मे प्रात्मे
हरि ओम नमो ब्रह्मण्य देवाय गोविन्दाय।
भनेर आएका छौ,
हो, आज म तिमीसँग युद्ध गर्न चाहन्छु।
यहाँबाट तिमी भागिहाल। बालीसँग युद्ध गर्नलाई सोच्नु त कदापि भन्न पनि असम्भव छ, त्यसैले तिमी यहाँबाट भाग जाऊ।
अरे बाली, म आज तिमीसँग भाग्न आएको होइन, तिमीलाई युद्धमा परास्त गर्न आएको।
पहिला पनि हराएको हो, आज पनि म हराउने नै छु। यदि युद्ध गर्ने चाहन्छस् भने आइज, तेरो चाहना नै यही छ भने।
हे बाली, केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश गरिदिए।
ए आछु खाए बाछु खाए झुसी बारेलो। अरे हे सुग्रीव, तँलाई मैले बारम्बार भनेको छु, युद्ध गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच। यदि मान्छेस् भने यहाँबाट भागेर जा, नत्र तँलाई यही गदा प्रहार गरेर यही हराउनेछु मैले।
हे बाली, धेरै बक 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 नगर, धेरै बौला कुकुर जस्तो नभो। आज कसको परिणाम के हुनेछ त्यो त युद्धमा मात्रै थाहा हुनेछ।
चुवा जस्तो मेरो दरबारमा आएर च्याउ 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 कराउँछस्। अहिले युद्ध गरेर हेर, यही गदाको प्रहार गरेपछि थाहा पाउनेछस् कुन दरबारमा छिर्ने हो थाहा छैन। आइज, धेरै विलम्ब नगर, यदि युद्ध गर्छस् भने आइज।
ठिक छ, आइज आइज, अगाडि बढ।
देखिस् छैन, ममा भन्दा पनि यो मेरो गदामा कति पावरफुल रहेछ। देखिस्, तेरो गदालाई मैले एक प्रहारमा टुक्रा टुक्रा पारिदिएँ भने अब तँलाई त मैले एक गदाले प्रहार गर्न कुनै पनि केहीले पनि रोक्दैन।
हे बाली, धेरै नकर, युद्ध गर्न आइज।
अरे युद्ध गर्दा गर्दा सुरु आदेश अब भयो, यो बालीसँग मैले युद्ध गर्न नसक्ने भयो। अब म रामका शरणमा जान्छु, श्री रामचन्द्र प्रभुको।
फेरि बारम्बार आइरहेको छैन, तँलाई आज बौला कुकुरले टोके जस्तो छ। हे सुग्रीव,
बौला कुकुरले टोकेको होइन बाली, थकाइ लागेर रेस्ट गर्न गएको छ।
त मेरो आफ्नो भाइ भएर तँलाई मैले त्यत्तिकै भगाएको, आज तँलाई मैले मेरो भाइ भनेर छोड्नुले गल्ती गरेछु।
ठिक छ बाली।
तँलाई आज मैले एक गदाले प्रहार गरेर यहीँ तेरो अन्त्य गरिदिनेछु।
अरे युद्ध गर्दा गर्दा म त मर्ने भइहालेँ नि। फेरि पनि सूर्य श्री रामचन्द्र प्रभुको शरणमा जानुभयो। होइन बाबु, बाण प्रहार गरिदिनु भएको थियो। बाली हुँदै गर्नुभयो, बाली के छ भनेर श्री रामचन्द्र प्रभु जाँदा हजुर नारायण अवतार हुनुहुँदो रहेछ। मेरो विरोधाभास थिएको थिएन कि मलाई झुक्याएर मार्नु पर्थ्यो र बालीले श्री रामचन्द्र परमात्मा प्रभुलाई भन्न लाग्यो, भइहाल्यो मैले तर आज मरे पनि तपाईँ चतुर्भाव नारायण मर्यादा पुरुषोत्तम श्री राम।
राम श्री राम जय राम जय जय राम श्री राम जय राम।
शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप।
हे शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। हे शिवजीको रूप, शिवजीको रूप
पापद्वार, धर्मद्वार, गर्भद्वार, जम्मा द्वारहरू धेरै बन्दै गए मेरो प्रभुदेव। यही भएर धेरैवटा द्वार बनिसके पछाडि जसो प्रवेश गर्यो भने जसलाई भनिन्छ हाटकेश्वर महादेव, जसलाई भनिन्छ हलेसी महादेव। प्रभुदेव आज्ञा गर्दै जानुभएको यो वृत्तान्त हलेसी महादेव पापद्वार, धर्मद्वार, गर्भद्वार धेरैवटा द्वारहरू बन्दै गए प्रभुदेव। त्यसदेखि पछाडिबाट प्रभुले आज्ञा गर्नुभयो अनि प्रभु भएन भनेर त्यही बेलामा भगवान चतुर्बाहु नारायणले मोहिनी अवतार धारण गर्नुभयो। जय बोलो मोहिनी अवतार भगवान की।
जय हो।
हरि ओम। नसम्झेर पो हामी नसम्झेर पो सम्झिए हरि मनैमा नसम्झेर पो।
हे नसम्झेर पो, नसम्झेर पो सम्झे हरि मनैमा छैनन् बनैमा। नसम्झेर पो, नसम्झेर पो सम्झे हरि मनैमा छैनन् बनैमा।
हरे नसम्झेर पो नसम्झेर पो गएको भगवान्ले विवाह गर्ने भनेर बन्दी बनाएको मेरो प्रभु कसैले स्वीकारेनन्। ए कृष्ण प्यारो मोहन भगवान, हामी कसरी भनौँ हेर्नुहोस्, हजुरले उद्धार गर्नुभयो, हजुर धन्य हुनुहुन्छ। परब्रह्म परमात्मा प्रभु श्री वसुदेवम हरि ओम प्रार्थायं प्रतिबोधितां भगवतां नारायणं स्वयं व्यासेनं ग्रथितां पुराणमुनीनां मध्ये महाभारत अद्यवतावृतवर्षिणी भगवतीम् अष्टादशाध्यायिनी मम तान सद भगवती गीते भवितवर्षिणी नमस्तुते व्यास विशाल बुद्धे फलारविन्दं यदपत्र नेत्र एनं तया भारत तैल प्रणं प्रज्वालितं ज्ञानमयं प्रदीपः प्रपन्ना पारिजाताय तत्रैव तृणप्राणयो ज्ञानमुद्राय कृष्णाय गीतामि तद्हे नमः। वसुदेवं सुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरो। भीष्मद्रोणतटा जयद्रथजला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण वहनी कर्णेन बेलाङ्कुला अश्वत्थाम विकर्ण घोरमकरा दुर्योधनावरतिनी श्रोतॄणां खल पाण्डवैरणनदी कैवर्तकं केशवः पाराशर्यवचं सरोजममलं गीतार्थगन्धोत्कटं नानाख्यानककेशरं हरिकथा सम्बोधनाबोधितां लोके सज्जन खडपदैरहरः पिपीयमानं मुदा भूयत् भारत पङ्कजं कलिमलं प्रदक्षिणं श्रेयसे। मुखं करोति वाचालं पङ्गो लङ्घयते गिरं मुखं करोति वाचालं पङ्गो लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यच्च सदाक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयते। भगवान प्रभुदेव हामीलाई त घर घरमा अपमान भयो, भौमासुरले बन्दी बनाएका प्रभु भन्न लागे। उद्धार गरी बक्सेला 16,100 कन्या बिन्ती गर्न लाग्नुभयो। जय राम। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयते। हरि नारायण नारायण भज परानी।
नारायण नारायण भज पराणे,
यो जीवन मरेपछि हुन्छ खरानी।
हे यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी। यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरे नारायण नारायण भज परानी, नारायण नारायण भज परानी।
नारायण भज परानी, नारायण नारायण भज परानी। यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरे यो जीवन मरेपछि हरे प्रभुले उद्धार गर्नुभएको हो। यही भएर प्रभुका 16,100 यसरी उद्धार गरिएका रानी आठवटा अब जाम्बवान र प्रभुको युद्धमा यहाँलाई प्रस्तुत गर्नेछु। अब देवलीला सहितको कथा प्रवचन। सभाध्यक्ष महोदय तपाईँ मथुरा बहादुर भण्डारी, यसै गरी यहाँबाट रहनुभएका परम आदरणीय प्रेम प्रसाद भण्डारीज्यू, समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावज्यूहरू, सचिवालयबाट विभिन्न दानवीर महानुभावहरूको नामावली प्राप्त भई आएको हुँदा उक्त नामावली प्रस्तुत कार्यक्रम अगाडि बढाउने अनुमति।
भजौ हरिलाई, भजौ हरिलाई, यो जिन्दगी भरि नै भजौ हरिलाई, हरि यो जिन्दगी भरि नै भजौ हरिलाई, हरि यो जिन्दगी भरि नै भजौ हरिलाई।
अरे कर्कलाको पानी जस्तै हाम्रो जीवन
कर्कलाको पानी जस्तै हाम्रो जीवन,
छोडी जाने यो संसारलाई मेरो नभन।
छोडी जाने यो संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने यो संसारलाई मेरो नभन, छोडी जाने यो संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तो हाम्रो जीवन, छोडी जाने यो संसारलाई मेरो नभन, छोडी जाने यो संसारलाई मेरो नभन, हरि छोडी जाने यो संसारलाई मेरो नभन।
अरे जाम्बवान रहेको थियो, प्रभुदेव स्यमन्तक मणिको माला लिएर गयो, प्रभुलाई चोरीको अभियोग लगाए। यता भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई चोरीको उस्तै जन भएदेखि रिसाउँथ्यो होलान्, बुझ्ने जनले कुनै नबुझी रिसाउन मिल्दैन भन्ने छ मेरो प्रभुदेव। के भएको रहेछ भन्दा त्यो स्यमन्तक मणिको माला गएर प्रभुले मागिदिनु भएको नदिएको हुनाले प्रभुले गएर स्यमन्तक मणिको माला यता जाम्बवानले लगेको थाहा पाउनुभयो। यो जाम्बवानसँग अब युद्ध गर्न जान्छु जङ्गलमा भनेर यता कृष्णचन्द्र परमात्मा प्रभु प्रवेश गर्नुभयो। जय बोलो कृष्ण अवतार भगवान की।
जय
आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि, भगवान प्रभुको जय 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 जय। यता जाम्बवान भएका ठाउँमा सारा गोपालहरू रहेका तिमीहरू यहीँ बस्दै गर, यो स्यमन्तक मणिको माला लिएर गएको छ जाम्बवानले। सत्राजितले मलाई चोरीको अभियोग लगाएका छन्, अब म गएर यिनीसँग गएर माला लिएर आउँछु भनेर यता जाम्बवानका दरबारमा प्रभु जानुभयो। जङ्गलमा बसेको भालुको राजा भालु गुफामा प्रभुले गएर प्रवेश गरिदिनु भयो। मेरो प्रभु, अनि जाम्बवान तिमी के गर्दैछौ? त्यो स्यमन्तक मणिको माला सत्राजितका भाइ प्रसेनलाई मारेर तिमीले राखेको होइन, यो मणिको माला ल्याऊ प्रभु भन्न लाग्नुभयो।
हे जाम्बवान,
अरे तिमी को हौ? मेरो यो गुफा दरबारमा आएर मलाई जाम्बवान भनेर बोलाउने र कहाँबाट आयो, के को लागि आयो यहाँ तिमी?
हेर, तिमीले सत्राजितको भाइलाई मारेर त्यो माला राखेको छौ, त्यो माला मलाई देऊ।
के अरे त्यो माला तिमीलाई दिने? अरे यो माला मेरी छोरीलाई खेल्नका लागि मैले ल्याएको, सत्राजितको भाइ प्रसन्नलाई मैले मारेर तिमी पनि यो मालाका लागि आएछौ भने यो माला त के तिमीले यो दरबारबाट यो मालालाई छुन पनि पाउने छैन, यति कुरा याद राख।
हे जाम्बवान, तिमीले युद्ध गरेर उसलाई मारेर त्यो माला आफूसँग राखेको छौ, त्यो माला फिर्ता देऊ।
यो माला म फिर्ता दिन सक्दिनँ, किनभने मेरी छोरी यो मालामा मोहित भएको थिइन्। यो माला नभए न खान सक्थिन् न त सुत्न सक्थिन्, यो माला बिना ऊ बाँच्न सक्दिनँ। त्यही भएर उनी यति खुसी छिन् कि मेरी छोरी त्यो मालाप्रति धेरै धेरै माया गर्छिन् उनले। त्यसैले यो मालाको नाम लिने कोसिस नगर है कृष्ण।
हे जाम्बवान, मैले भन्छु, मैले भनेको मान्छौ भने त्यो माला मलाई खुरुक्क देऊ, नत्र म तिमीसँग युद्ध गर्न बाध्य हुनेछु जाम्बवान।
फेरि सत्राजितको भाइ जस्तै प्रसन्नलाई मारे जस्तै तिमी पनि वध हुनेछौ, किनभने मेरो शिकार हुनुभन्दा अगाडि बाटो लाग। हे कृष्ण, तिमीलाई मैले बारम्बार भनेको छु, त्यो माला मात्र तिमीले यदि लाने कोसिस गर्यो भने राम्रो हुने छैन। त्यसैले मैले भन्दैछु तिमी बाटो लाग यहाँबाट।
हे जाम्बवान, यो मालाको कारणले मलाई एउटा नराम्रो आरोप लागेको छ, मलाई चोरीको आरोप लागेको छ, त्यसैले यो माला मैले जसरी पनि लाग्नै पर्छ।
के भयो त? किन चोरीको आरोप लगायो मलाई? के भयो? मलाई त लागेको छैन। तिमीलाई चोरीको आरोप लगायो भन्दैमा मेरी छोरीलाई दिएको माला त म तिमीलाई दिन पठाउन सक्दिनँ नि। मेरो छोरीभन्दा तिमी प्यारो होइन मेरो लागि।
ठिक छ जाम्बवान, त्यसो भए युद्धको लागि तयार हो।
त्यसैले ए त्यसो भए युद्ध गर्ने होइन त?
आऊ जाम्बवान, आऊ जाम्बवान।
यही पोजिसनमा एकछिन बस्दिनु होला। ल ल एकैछिन है बाबु, एकछिन बस्नु। अरे भगवान जाम्बवान र प्रभुको युद्ध हुन लाग्यो। समादरणीय सज्जनवृन्द, हामी अब यो लीलाका करिकरी पछाडि हाम्रो
हे जाम्बवान, मैले अझै पनि भनिरहेको छु, तिमीले त्यो माला देऊ मलाई। हे जाम्बवान, तिमी यदि आफ्नो ज्यान बचाउन चाहन्छौ भने त्यो माला देऊ मलाई।
भन्नुभएको थियो। हात जोड्यो जाम्बवानले, म अघिल्लो जन्ममा हजुरको भक्त थिएँ, आज मैले अपमान गरेँ प्रभु, मैले हजुर भनेर चिनिनँ, हजुरकै राम अवतार हुँदाखेरि म सेवक भएको प्रभुदेव मलाई त्यो पूर्व जन्म वृत्तान्तले छोडिदिनुहोस्। तपाईँको राम अवतार हुँदा के भएर मैले चलाएको थिएँ, तपाईँको सेवा नगरेको कारणले आज म राक्षस भएँ, जाम्बवान भएँ, जङ्गलमा रहेँ। मैले हजुरलाई राम अवतार हुँदा पूर्व जन्ममा मैले हजुरलाई प्रस्तुत गरेको, अहिले त मैले पाप गरेँ, हजुरसँग युद्ध गरेँ, तपाईँ राम हुँदा यो अवतारमा थिएँ, प्रभुदेव मलाई छोडिदिनुहोस् ल भनेर जाम्बवानले पूर्व वृत्तान्त सम्झाइदियो। जति बेला हजुर राम अवतार हुनुहुन्थ्यो। जय बोलो रामचन्द्र भगवान की।
जय
आज द्वापर अन्त्यमा हजुरको कृष्ण अवतार भएको रहेछ, मैले जानिनँ, भो पर्दैन, यो स्यमन्तक मणिको माला पनि लैजानुहोस्, म त हजुर पहिला राम अवतार प्रभु हुनुहुन्थ्यो, मेरी छोरी छन् जाम्बवती, यिनलाई पनि लैजानुहोस् भनेर भगवान कृष्णलाई अघिल्लो अवतारमा पनि मैले हजुरको म सेवक भएको यो स्यमन्तक मणिको माला पनि मैले हजुरलाई टक्र्याएँ, यो जाम्बवती मेरी छोरी छन्, यिनलाई पनि लैजानुहोस् भन्यो। यता भगवानलाई यता जाम्बवानले प्रभु हजुरलाई साष्टाङ्ग दण्डवत प्रणाम, अब म कहिल्यै पनि हजुरसँग युद्ध गर्ने छैन, म माथि दयाभाव राखी बक्सेला भनेर जाम्बवान प्रभुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आफ्नै छोरी दिएर बिदा भयो। जय बोलो श्री रामचन्द्र भगवान